Hi everyone, welcome back to my YouTube channel in the MCQ of the day series. आजको एमसिक्यू गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु कि यो एमसिक्यू अफ the day सिरिजमा यदि तपाईँले पनि कुनै क्वेसनमा प्रब्लम छ भने त्यो क्वेसनलाई तपाईँ कमेन्ट बक्समा हाल्नु, म त्यो क्वेसनको पनि सल्युसन हाल्ने गर्छु, होइन? सो अब आजको क्वेसनतिर लागौँ। Carbohydrate and fats are energy yielding foods. Each gram of carbohydrate yields 4.1 kilocalorie of energy, but each gram of fat yields option A 4 kilocalorie, option B 7 kilocalorie, option C 9.3 kilocalorie र option D 11 kilocalorie. So basically the question is asking carbohydrate and fats are energy yielding food, होइन? यीमध्ये कार्बोहाइड्रेटको एउटा एक ग्रामले 4.1 kilocalorie energy generate गर्छ भने फ्याटको एक ग्रामले कति इनर्जी जेनेरेट गर्छ? सो यसको एन्सर चाहिँ फ्याटले चाहिँ हाम्रो 9.3 kilo calorie energy generate गर्छ। अब यति जानेर मात्र भएन, फ्याट बुझिसकेपछि प्रोटिनको पनि जान्नु पऱ्यो। सो हाम्रो के रहेछ भन्दाखेरि कार्बोहाइड्रेटको कति इनर्जी 4.1देखि 4.5 किलो क्यालोरीसम्म इनर्जी जेनेरेट गर्छ भने त्यसै गरी फ्याटको nine point nine point nine point कति 9.3लेदेखि 9.45 kilo calorie energy generate गर्छ भने अर्कोतिर प्रोटिनले चाहिँ 5.65 kilo calorie energy generate गर्छ। अब यति मात्र जानेर भएन, यसबाट अझ एउटा क्वेसन के सोध्न सक्छ भन्दाखेरि orders of formation, orders of amount of energy, orders of amount of energy. अब माथिको डाटा अनुसार सबैभन्दा इनर्जी कसले दिएको छ? सबैभन्दा धेरै इनर्जी फ्याटले दिएको छ। फ्याट पछि के छ? प्रोटिन, र प्रोटिन पछि के छ? कार्बोहाइड्रेट। अब यसै गरी एमाउन्ट अफ इनर्जी पनि र अर्को टाइपमा के क्वेसन सोध्छ भने ड्युरिङ स्टार्भेसन, होइन, स्टार्भेसनको बेलामा सबैभन्दा पहिला कुन युज हुन्छ त्यसको पनि अर्डर लेख्नु। Order of during starvation, order of युजमा सबैभन्दा पहिला युज हुन्छ तपाईँको कार्बोहाइड्रेट, त्यसपछि फ्याट र लास्टमा गएर प्रोटिन युज हुन्छ। यो रह्यो यो अर्डर अफ युज। अब अर्को टाइपको एउटा अझ क्वेसन सोध्छ। अब अर्को टाइपको क्वेसन कस्तो सोध्छ भने हामीले क्वेसनमा भनिदिन्छ कि मानौँ न this much gram of carbohydrate is generated, त्यसपछि fat this much gram of fat and this much gram of protein are generated. अब त्यहाँबाट टोटल इनर्जी कति जेनेरेट भयो त्यो निकाल्नको लागि नि सोध्ने गर्छ। यस्तो क्वेसनहरू धेरैचोटि नेम भाइब्रेन्ट र निमामा सोधेको छ। सो यो क्वेसनलाई पनि ध्यान दिनु। आजको लागि यति नै। नेक्स्ट क्वेसन हामी भोलि लिएर आउँला। यसमा।